तार्किक, मिठो र गहन अभिव्यक्ति दिएर अरूको मन जित्ने, अझ भनौँ धारावाहिक रूपमा गहकिला तर्क दिएर आफ्ना धारणाहरू व्यक्त गर्ने मानिसहरू कमै भेटिन्छन्। कुनै पनि विषयमा बोल्दा विषयवस्तु र आफ्नो प्रस्तुति शैलीमा विशेष ध्यान दिएर भाषण गर्ने मानिसको सङ्ख्या औँलामा गन्न सकिन्छ। आफ्नो विषयवस्तु प्रस्तुत गर्नु पूर्व कुन विषयमा बोल्ने भन्ने कुराको पूर्व तयारी गर्नुपर्ने हुन्छ। यसरी पूर्ण तयारीका साथ सभा समारोहमा गहकिला र तार्किक वक्तव्य दिन सक्यो भने मात्र कुशल वक्ताको रूपमा परिचित हुन्छ र भाषण सुन्ने श्रोताको मन जित्न सफल हुन्छ। यसरी आफ्ना गहकिला तर्कहरू प्रस्तुत गर्दै सबैको मन जित्न सफल प्रवचकहरूका बारेमा आज हामी कुरा गर्दैछौँ, जसले नेपालमा मात्र होइन विदेशमा पनि आफ्ना गहकिला तर्कहरू र सारगर्भित वक्तव्यहरू राखेर विश्वलाई चकित बनाउन सफल भएका छन्। आफ्नो गला र प्रस्तुत गर्ने कलाले उनीहरूलाई मन पराउनेको सङ्ख्या अधिक छ। हो, त्यस्तै व्यक्तित्वहरूको आज हामी यो रिपोर्टमा कुरा गर्दैछौँ। आउनुहोस् थाहा पाइराखौँ को को हुन् त त्यस्ता व्यक्तित्वहरू जसको प्रवचन सुन्नलाई हजारौँ मानिसहरूको भिड हुने गर्दछ। उनीहरूको भाषणमा फिदा हुने गर्छन् अनि उनीहरूका भक्त बन्छन् र उनीहरूलाई गुरु मान्छन्।
चिन्तामणि योगी। सन् 1963मा दाङको एक किसान परिवारमा जन्मिएका व्यक्ति हुन् डाक्टर चिन्तामणि योगी। उनी सानैदेखि धर्म कर्मप्रति निष्ठा राख्ने गर्थे। उनी 7 वर्षको सानो उमेरमा घर परिवार त्यागेर संस्कृत अध्ययनको लागि भारतको दिल्ली गए। 8 वर्षसम्म दिल्लीमा अध्ययन गरेर उनी नेपाल फर्किए। नेपाल फर्किएर उनले संस्कृत, योग र अङ्ग्रेजी भाषा सिक्न थाले। अध्ययन गर्ने क्रममा उनको भेट डाक्टर बिहारी राज श्रेष्ठसँग भयो। उनकै समाजसेवाको प्रभावले उनले पनि हिन्दू बिहारी पीठ नेपाल संस्थाको स्थापना गरे, जहाँको विद्यापीठमा हजारौँभन्दा धेरै गरिब विद्यार्थीहरूले निशुल्क शिक्षा ग्रहण गर्न सक्छन्। अहिले पनि उनी बेला बेला धार्मिक कार्यका लागि विश्व भ्रमण गर्ने गर्छन्। उनी आध्यात्मिकता, मानवता र राष्ट्रियताका माध्यमबाट सारा संसारलाई जोड्ने काममा लागिरहेका छन्। उनी नेपालमा प्रवचन दिने व्यक्तिहरूको सूचीमा अग्रपङ्क्तिमा गनिन्छन्। कथा, प्रवचन वा भाषण सुन्नकै लागि उनलाई देश विदेशबाट आमन्त्रण गरिन्छ।
सृष्टि केसी। विक्रम सम्वत 2047 सालमा काभ्रेको सिरुबारीमा पिता राजेशमान केसी र माता परमेश्वरी केसीको कोखबाट जन्मिएकी हुन् सृष्टि केसी। उनी पनि धेरै राम्रो भाषण गर्न सक्ने नेपालीहरूको सूचीमा गनिन्छिन्। उनी धारा प्रवाह रूपमै दार्शनिक कुराहरूको भाषण गर्न माहिर छिन्। अपाङ्गहरू पनि सपाङ्गभन्दा कुनै ठाउँमा कमजोर छैनन् भन्ने कुरालाई प्रमाणित गर्ने उनी उदाहरण पनि हुन्। आँखाको ज्योति गुमाएकी भए पनि उनी गहन तर्कहरूका साथ उत्कृष्ट भाषण गर्न सक्छिन्। दुःखले भरिएको उनको आत्मकथाबाट बेलायतमा फिल्म ब्लाइन्ड रक्सको प्रिमियर भएको थियो। उनी नेपाली उत्कृष्ट वक्ताहरूको पंक्तिमा अगाडि रहेकी छिन्। उनी आफू दृष्टिविहीन भए पनि आँखा देख्नेहरूलाई भविष्य देखाउन भने सफल छिन्। देश विदेशहरूबाट कार्यक्रमहरूमा उनको पनि ठूलो माग आउने गर्छ।
चैतन्य कृष्ण। विक्रम सम्वत 2040मा नेपालको स्याङ्जा स्थित मालुङ्गामा पिता खोमनाथ र माता पवित्राका दोस्रो सन्तानका रूपमा जन्मिएका व्यक्ति हुन् चैतन्य कृष्ण। उनको वास्तविक नाम चोलाप्रसाद बस्याल हो। पछि उनलाई चैतन्य कृष्णको नामबाट चिनिन थालियो। सानै उमेरदेखि विलक्षण प्रतिभाका धनी चैतन्यले देश तथा विदेशमा समेत धर्म संस्कृतिको प्रचार गर्दै आएका छन्। विज्ञानका विद्यार्थी भएर पनि उनी अध्यात्म र धर्म संस्कृतितर्फ एकाएक प्रभावित भएका थिए। आमाको इच्छा पूर्तिको लागि भन्दै उनले दुर्गा कणेलसँग विवाह गरेका थिए। पछिल्लो समय निकै चर्चामा रहेका चैतन्य कृष्ण ट्रेडिसनल व्यक्तित्व पनि हुन्। विश्वसामु उनले नेपालको महिमा उनीहरूकै भाषामा बुझाइदिने काम गरेका छन्। साथै तीर्थको लागि भन्दै भारत जाने नेपालीहरूलाई नेपालमै तीर्थ छ, अन्त जानै पर्दैन भन्नको खातिर भारतबाट तीर्थका लागि पर्यटक नेपाल भित्र्याउने काम समेत गरेका छन्। प्रष्ट बोल्ने शैली र तार्किक धारणाले गर्दा उनलाई प्रखर वक्ताको रूपमा चिन्ने गरिन्छ। साथै उनको कथा तथा प्रवचन सुन्नको लागि देश तथा विदेशबाट उनको धेरै माग हुने गर्छ।
आनन्द अरुण। सन् 1947 जुन 7मा जन्मिएका आनन्द अरुण ओशो तपोवन भूमि सञ्चालन गरेर बसिरहेका छन्।
उद्योगी खानदानका आनन्द अरुण पछि एकाएक ओशोसँग शिक्षा ग्रहण गरेर ध्यान, योग र चिन्तनको क्षेत्रमा लागि परे। तर्क सम्राटका नामले समेत चिनिने स्वामी आनन्द अरुण ओशोका नेपाली भर्जन हुन्। इन्जिनियरको विद्यार्थी भएर पनि उनी एकाएक स्वामी बन्दा धेरैजना चकित बनेका थिए। उनले पहिला विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क र युएसआइडीका लागि इन्जिनियरिङ परामर्शदाताका रूपमा काम गरेका थिए। उनी स्वामी, साधु मात्र नभएर एक प्रसिद्ध लेखक पनि हुन्। उनका लोन सेकर, कै मास्टर, शान्त गाथा र शान्त दर्शन आदि पुस्तकले निकै चर्चा र तारिफ पाएका थिए। उनले सन् 1974मा ओशोसँग शिक्षा ग्रहण गरेका थिए। उनी तर्क सम्राटका साथसाथै राम्रा प्रवचक पनि हुन्। उनको प्रवचन वा भाषण सुन्नको लागि युवा युवती तथा वृद्ध वृद्धाहरू आतुर हुने गर्छन्। उनको प्रवचन दिने शैली तथा प्रस्तुत गर्ने वाक्यांशका साथसाथै पुष्टि गर्ने कार्यले गर्दा उनको भाषण गर्ने शैली मन पराउनेको सङ्ख्या धेरै रहेका छन्।
योगी विकासानन्द। डाक्टर योगी विकासानन्द युवा दार्शनिक मनोक्रान्ति योगका द्रष्टा एवं अगुवा हुन्। उनले मनोक्रान्तिको माध्यमबाट नेपालमा योग, ध्यान, दर्शन र अध्यात्मको प्रचार गर्दै आएका छन्। विक्रम सम्वत 2018 असार 2 गते जन्मिएका उनलाई काठमाडौँ क्षेत्र पाटी स्थित गणेश मन्दिर अगाडि सालनाल सहितको अवस्थामा बेवारिसे फेला पारिएको थियो। उनी 2039 माघ 13 गतेका दिन जनकपुरको नराहा भन्ने ठाउँमा गहिरो ध्यानमा लागेपछि अध्यात्मको खोजीमा भारत पसेका थिए। 6 वर्षको भारत बसाएपछि उनले 2047 सालमा नेपाल फर्केर योग सिकाउन सुरु गरे। उनको विवाह कमलेश्वरी सैजूसित भएको थियो। उनका एक छोरा र एक छोरी छन्। संसार बदल्नु छ भने सुरुवात आफैबाट गर्नुपर्छ भन्ने जीवन जिउने कला सिकाउँदै समाजमा सकारात्मक भावनाको जागरण गराउने हुनाले विकासानन्दलाई उत्प्रेरक व्यक्तित्व भनेर पनि चिन्ने गरिन्छ। उनको प्रवचन सुन्न मानिसहरू आतुर हुन्छन्। उनका लागि लामो समयको प्रतीक्षा गर्न पनि पछि पर्दैनन्। योग साधनाबाट होस् वा कुराकानी र प्रवचन गरेरै किन नहोस्, हँसाउने काममा उनी माहिर छन्।
हरिदासजी महाराज। जगद्गुरु स्वामी कृपालुनन्द महाराजका शिष्य श्री हरिदासजी महाराज नेपाली अध्यात्म जगतका प्रचारक एवं अभिन्न व्यक्तिका रूपमा परिचित छन्। जगद्गुरु स्वामी कृपालुनन्द महाराजबाट 16 दिनमै समस्त वेदशास्त्रको ज्ञान प्राप्त गरेका हरिदासजी महाराज आध्यात्मिक ज्ञान पाएको दिनलाई नै आफ्नो जन्मदिन मान्ने गर्छन्। हरिदासजी महाराजले भक्तिधाम मनगढमा हिन्दी भाषामा गरेको प्रवचनले नै उनलाई विश्वस्तरमा चिनाउन सफल भएको हो। भाषणका साथै हँसिलो मुहार, सफा र चिटिक्क परेको अनुहारले पनि उनको शोभा बढाएको छ। उनका तत्त्वसार वक्तव्य र मनछुने भाषणले गर्दा उनलाई मन पराउनेको सङ्ख्या हजारौं छन्। उनले भक्तपुरको ठिमीमा रहेको श्यामाश्याम धामबाट 2066 सालमा अध्यात्म जगतको प्रचार यात्रा सुरु गरेका थिए। उनले नेपालमा मात्र होइन, भारत, भुटान, अमेरिका लगायत पश्चिमेली देशहरूमा समेत पुगेर धर्म संस्कृतिको प्रचार प्रसार गर्ने गरेका छन्। उनको भाषण कलाले प्रभावित भएर नेपालका पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व प्रधानमन्त्रीहरू लोकेन्द्र बहादुर चन्द, सुशील कोइराला, माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी, पूर्व प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल, नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंह, भुटानका पूर्व मन्त्री डीएन ढुङ्गेल लगायतका उच्च पदस्थ व्यक्तित्वहरूले भेट गरिसकेका छन्। उनका गुरु कृपालुनन्दका चेलाहरूलाई समेत आफ्नो भक्त बनाउन उनी सफल भएका छन्।
स्वामी चन्द्रेश। काठमाडौँको बुढानीलकण्ठ आश्रम सञ्चालन गरेर बसेका स्वामी चन्द्रेश पनि धेरै सुनिने नाम हो। भारतमा संस्कृत अध्ययन गरेर धर्म संस्कृतिको रक्षामा उनी लागि परेका छन्। उनी लगभग सबै क्षेत्रका ज्ञाता मानिन्छन्। बङ्गाली, संस्कृत, हिन्दी र अङ्ग्रेजी भाषाका ज्ञाता उनी अहिले चर्चित धार्मिक क्षेत्र बुढानीलकण्ठमा आश्रम सञ्चालन गरेर बसेका छन्। धर्म र संस्कृतिको रक्षा गर्न लागि परेका स्वामी चन्द्रेश भारतको बङ्गालमा जन्मिएका थिए। भारतको बङ्गालमा जन्मिएर पनि उनले नेपालमा आएर अहिले धार्मिक क्षेत्र बुढानीलकण्ठको सम्वर्धन तथा संरक्षण गर्दै धर्म र संस्कृति बचाउन लागि परेका छन्। प्रवचन कलाले गर्दा उनलाई मन पराउने भक्तजनहरूको सङ्ख्या पनि उल्लेख्य छ। उनले अङ्ग्रेजी, हिन्दी, संस्कृत, बङ्गाली लगायतका भाषाबाट प्रवचन दिँदै आएका छन्।
उनको प्रवचनबाट जो कोही पनि मन्त्रमुग्ध हुने गर्छन्।